आजको भिडियोमा हजुरहरूलाई मैले देखाउन खोजेको कुरा के चाहिँ भन्दा डाले घाँस जस्तो बाख्रा पालन अथवा गाई अथवा भैँसी नै पाल्नु भएको छ भने पनि यदि जस्तो जुन अरू घाँसहरू नहुने ठाउँ अथवा अरू घाँसहरू राम्रोसँग नसर्ने ठाउँ, अलि पाखा, अलिकति जुन पखेरा भनेर भन्ने गर्छ, त्यो ठाउँहरूमा हजुरहरूले सजिलैसँग यसरी विभिन्न खालको डाले घाँसहरू लगाउन सक्नुहुन्छ। र मैले यहाँनिर हजुरहरूलाई जुन देखाइरहेको घाँस भनेको किम्बु भनेर भन्ने गर्छ, जुन दुई किसिमको किम्बु हुने गर्छ। यो चाहिँ एउटा हाइब्रिड किम्बु। हाइब्रिड किम्बु चाहिँ यसरी सही तरिकाबाट लगाउनु भयो भने करिब करिब 10 फुटको डिस्टेन्स जुन को फरकमा हजुरले चाहिँ लगाउनु भयो भने यसरी यति बाक्लो तरिकाबाट यसमा जुन हाँगाहरू हाल्ने गर्छ, हाँगाहरू पलाउने गर्छ साथीहरू, तपाईँहरूको केही नभए पनि 10वटा बाख्रालाई अथवा 20वटा बाख्रालाई एउटा बुटले एक दिनको लागि चाहिँ सजिलैसँग हुने गर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ हजुरले, जुन मैले हजुरहरूलाई यहीँ देखाएको छु, लाइभै देखाएको छु, कस्तो गाँजिएको छ, कस्तो राम्रो भएको छ भनेर करिब 10 फुटको फरकमा लगाएका छौँ। र यस्तो तरिकाबाट यहाँनिर गाँजिएको छ कि करिब करिब एउटा बोटले एक दिनको लागि भनेको छु है, एक दिनको लागि अथवा एउटा समयको लागि 20वटा बाख्राहरूको लागि चाहिँ सजिलैसँग हुने गर्छ साथीहरू। त्यही भएर हजुरहरूले कुनै ठाउँ अलिकति ओसैपिलो ठाउँ छ अथवा जुन ठाउँमा चाहिँ अरू खाले घाँसहरू हुँदैन, पानी सिँचाइ त्यति राम्रोसँग हुँदैन भने ठ्याक्कै यही असार साउन अहिले अब यो भदौको बेलामा पनि हजुरहरूले यसको हाँगाहरू काटेर लगाइदिन सक्नुहुन्छ। यसरी लगाइदिनु भयो भने साथीहरू सजिलैसँग हजुरहरूलाई घाँसको त्यति साह्रो समस्या चाहिँ हुँदैन। त्यही भएर यो किम्बु पनि दुई किसिमको हुने गर्छ। एउटा लोकल किम्बु जुन हाम्रो स्थानीय रूपमा गाउँघरमा पाउने गर्छ, त्यो किम्बुभन्दा पनि अलिकति ठुलो पात गरेको किम्बु जुन चाहिँ अलिकति हाइब्रिड किम्बु र यो रेशम खेतीको लागि पनि प्रयोग गर्ने गरेको पाइन्छ साथीहरू। यो खाले किम्बु चाहिँ हजुरहरूले अनिवार्य रूपमा यदि बाख्रा, गाई, भैँसी पाल्नुभएको छ भने लगाउनु होला। बाख्रालाई जो मात्र लगाउनुपर्छ भन्ने छैन, दिनमा एकचोटि गाईलाई अथवा भैँसीलाई पनि डाले घाँस दियो भने तपाईँहरूले आफै रिजल्ट हेर्न सक्नुहुन्छ, कस्तो दुध बढाउँछ र कस्तो रिजल्ट आउँछ भनेर है त।